त्यसरी ह्यान्डसम नभनौँ, आफूले आफ्नो रूपको गौरव नगरौँ। लेख्नु भएको छ धेरै पछि भेट भयो त भन्नुभयो, खै कहाँ भेट भएको थियो त?
है, भेट भयो त नि, म्यासेज तपाईँले चाहिँ त्यहाँ सामाजिक सञ्जालमा भन्नु खोज्नु भएको।
सामाजिक सञ्जालमा भनौँ, सामाजिक सञ्जालमा स्ट्याटस छोड्नु पो भनेको भए अझ राम्रो हुन्थ्यो होला। लेख्नु भएको छ दर्शन नमस्ते, के छ खबर, ठिकठाक त हुनुहुन्छ होला नि भन्नुभयो। एकदमै ठिकठाक छौँ। सुटुक्क गुल्मी छोडेर भुतुक्कै बिर्से जस्तो छ भन्नुभएको छ। होइन, त्यस्तो होइन, बिर्सेको छैन, माया लाग्छ। लेख्नु भएको छ हामीलाई त आज भोलि किन हो, हजुरलाई त थाहै नै छ मेरो परिचय, केही नयाँ साथीको लागि भए पनि भन्दैछु ल। यता गुल्मी धुर्कोट गाउँपालिकादेखि अधुरो मान्छे प्रकाश खत्री हो म। हजुरको नवीनतम सर्वाधिक रुचाइएको लोकप्रिय कार्यक्रम लेख्नु भएको छ द्वारा सम्झनु पर्दा सर्वप्रथम त हजुर अनि प्राविधिक मित्र अनि सन्त दाजुको लागि अनि फेसबुकमा रहने साथीहरूमा लेख्नु भएको छ एलिसा घिमिरे, सीता भट्टराई, सविता पन्थी, सुची, सुशीला, शिला नेपाल, लीला केसी, इन्दु ईशा मगर्नी, केशव सारू मगर, इम्पिटी कमल जेसे कसरी खाली हुनुभएको खै त्यो बुझेन है। अनि लेख्नु भएको छ नीतिका शर्मा लगायत धेरै धेरै साथीहरूलाई सम्झिनु भएको छ अरे। अनि लेख्नु भएको छ छुटेका सम्पूर्णलाई पनि सम्झेको छ भनिदिनु। अनि बिदा हुन चाहे है, बाबाई, मिस you my friend भन्नुभएको छ। अनि लेख्नु भएको छ पहिलेको कार्यक्रममा जस्तो नहोस् नि बरु सबै एसएमएस पढिदिनु होला है भन्नुभएको छ। ओके, मैले पढ्दैसकेँ तपाईँको एसएमएस।
ढुक्कले भन्नुभएको छ हाम्रो मनोजीले। मनोजी एकदमै एकदम फ्रेन्डली, एकदमै खुल्ला हृदय भएको मान्छे हुनुहुन्छ कि, खुल्ला हृदय।
फ्रेन्डली त्यसरी अब फुर्काउन त तपाईँले पनि छोड्नुहुन्न, त्यो मलाई थाहा छ है।
अनि मलाई अचम्म लाग्छ कि मनोज,